सिन्डिकेट रविकालाई सिन्डिकेट लगाएर निषेधितको राजनीति गरियो।
तिनीहरू गएका छन्,
अब कुलमानलाई हटाएर दलीय स्वार्थको लागि र भागबण्डाको लागि चाहिँ स्वार्थको राजनीति सुरु गरियो। यही अवस्था रहिरहने हो भने अब पालो बालेनको। रविको जहाँ सहकारीमा उपस्थिति नै छैन त्यहाँ लिएर गएर जबरजस्ती सहकारीको ट्याग लगाएर
सम्पत्ति शुद्धिकरण लाउने,
करोडौँको चाहिँ नि ढलौटी माग्ने भने निषेधित राज्य जुन छ नि, राज्यले निषेधित प्रक्रिया अपनाएर निषेधको राजनीति सुरु गर्यो नि जुन, त्यसले के हुन्छ भने राज्य रवि लामिछानेलाई जुन छ नि बोल्न प्रतिबन्ध लगाएर बसिरहनु भएको छ नि,
हजुर आँधी हुरी, हजुर अस्ति त बोल्नुभयो उच्च पाटन उच्च अदालत अगाडिबाट
त्यो नितान्त सबैले छेकेर बाध्य भएर दुई शब्द बोलेको त्यति होइन नि, योभन्दा धेरै बोल्नुपर्छ, यो त्यति होइन, योभन्दा धेरै गर्नु छ। रवि लामिछानेले यो अहिलेको व्यवस्थालाई यो अवस्थामा रहेर केही पनि हुँदैन, यसलाई सुधार्नको लागि आमूल परिवर्तनको लागि रवि लामिछाने जस्ता धेरैले सडक सङ्घर्ष गर्नुपर्छ, सडकमा उत्रिनुपर्छ र सडकबाटै सम्भावना छ। रवि लामिछानेले मैनबत्ती बालेर जो कुलमानले गरेको उज्यालो बत्ती निभाउने को हो त? अहिलेको सरकार।
सरकार विरुद्ध बोल्न पाइँदैन,
अब बाँकी विकल्प के भने जनता उज्यालो बत्ती त निभिगयो, मैनबत्तीमा बस, बाँकी जनता फेरि एक भएका दिन त मैनबत्ती बाल्नु पर्दैन, टुकी फेरि बत्ती बलिहाल्छ नि भन्ने सन्देश हो त्यो।
टुकी बत्ती बालेर बस्छ, इन्भर्टरहरू किन
सरकार राज्य एउटा जिम्मेवार निकाय हो नि त, देश चलाउने संस्था त्यसरी चाहिँ एउटा पात्रमाथि खण्डिनु पर्दैन थियो, त्यो गलत। मागेको कुरालाई थिच्नको लागि राज्य हरेक एङ्गलबाट चाहिँ दमनकारी नीति लिएर एकाधिकार जमाउँदै दबाउन खोज्दैछ। जनताले कहिलेसम्म दबिएर बस्छन्? एउटा पात्र रविको पछि लाग्यो, अर्को पात्र बालेनको पछि लागिरहेछ, अर्को पात्र कुलमानको पछि लागिरहेछ। यसको नितान्त बालेन, कुलमान, रवि भनेर त पात्र हुन् नि त, हो नयाँ उदाउँदै गरेका
पात्र हुन् आशाका किरणहरू
आशाका किरणहरू यो जुन समाजले मागेको छ, त्यही समाजले।
समाजले मागेको छ। तर हेर्नुहोस् न दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा व्यवसायी तथा राजनीतिक विश्लेषक माधव पराजुली सर हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो राति मात्रै सामाजिक सञ्जालमा एकदम एउटा पराकाष्ठ निक्लिएको छ कि जब कुलमान घिसिङलाई हटाइयो, कुलमान घिसिङलाई हटाइसकेपछि यहाँनिर धेरै नेताहरूले, काङ्ग्रेसका नेतादेखि लिएर माओवादी एमालेका नेताहरूले पनि, काङ्ग्रेसकै नेताहरूले पनि एकदम त्यहाँनिर के भन्छ चरम, यो चाहिँ ओलीको चाहिँ चरम शासन भयो, लाजमर्दो, यो सरकारको लाजमर्दो घिनलाग्दो खेल भयो भनेर भनिरहेका छन्। र रवि लामिछानेले पनि आफ्नो धेरै समयपछि कहाँ एउटा गुप्तवास बसेको हो कि कता गुमसुम बसिएको हो कि भनेर रवि लामिछानेलाई नै त्यो भनिरहेको अवस्था थियो। तर रवि लामिछानेले नै हिजो मौनतामा पनि उहाँले के गर्नु भने एकछिनसम्म चाहिँ बत्ती बाल्नुभयो, धेरै मान्छेले हेरे, अनि त्यसपछि बत्ती निभाएर एउटा मैनबत्तीले जलाउनु भयो। अब चाहिँ जनताले अब के गर्छन्, जनताले गर्छन् भनेर बोल्नुभयो। यो सर, यो राजनीतिको यो डामाडोल अवस्थामा एकले अर्कालाई तछाड मछाड गर्ने अवस्था किन आइरहेको छ? यो
सबैभन्दा पहिला त कुलमानको समय नै थोरै छ
जम्मा 4 महिना मात्रै असारतिर जानुपर्ने अवस्था हो,
एउटा। अनि अर्को चाहिँ के हो भने कुलमानलाई हटाउनै पर्ने त्यस्तो बाध्यकारी अवस्था के थियो पहिलो नम्बरमा। र दोस्रो नम्बर के हो भने कुलमानलाई हटाएर जुन प्रधानमन्त्रीका चाहिँ साला भनिरहिएको छ,
साला भनिरहेका छन्, साक्यलाई हालिएको अवस्था छ।
ल्याइयो भनिएको छ, र फेरि मिडियाबाजी अर्को के भइरहेछ भने नितान्त काङ्ग्रेसको चाहिँ स्वार्थको लागि, त्यसमा पनि विशेष गरी जुन खड्का ऊर्जा मन्त्री दीपक खड्का
हजुर, ऊर्जा मन्त्री खड्का, दीपक खड्काको एकदम जोड पहिलेदेखि लगाइरहेको।
नितान्त स्वार्थका लागि र आर्जुको पावरमा जबरजस्ती हटाइयो भन्ने सम्मको मिडियाबाजी भइरहेको छ। जहाँ जसरी हटाइए पनि यो गर्नु नहुने काम गर्यो सरकारले र गर्नु नहुने काम गर्यो मन्त्री परिषद निर्णयले।
हजुर
जो एउटा कर्मचारीको विषयमा यसरी खनिनु, एउटा पात्रहरूको पछाडि यसरी लागेर देश विकास हुन्छ, देशले निकास पाउँछ, नागरिकले न्याय पाउँछन्। जो 18 घन्टा लोड सेडिङको अन्त्य गर्ने कुलमानलाई यो लोड सेडिङको जस दिनुपर्छ भने भारतलाई दिनुपर्छ भन्दै गर्ने ऊर्जा मन्त्रीलाई के भनेर उत्तर दिने, के भनेर जवाब दिने? त्यस कारणले यो जे जे भयो त्यो सबै कुरा चाहिँ गलत भयो र जुन हुनु नहुने थियो भयो भन्ने बुझ्छु म।
हजुर, जस्तै अब हिजो मात्रै स्ट्याटसमा पनि त्यस्तै आयो, बालेन शाहले पनि स्ट्याटसै लेख्नुभयो।
हजुर
अब यिनीहरूले 3 महिनाभित्रमा यति 3 महिना भयो महानगरका कर्मचारीहरूले तलब नपाएको, मेरो जुन मेरो मातहतमा भएका व्यक्तिहरूले चाहिँ एउटा पाउनु पर्ने तलबहरू पाइरहेका छैनन्। यदि यो कुन तन्त्र हो, के तन्त्र हो, अब मलाई केही थाहा छैन, यदि पाएन भने टुकुचामा लगेर सबैलाई चाहिँ म चाहिँ के भन्छु गाडिदिनेछु भनेर स्ट्याटस आयो। त्यहाँनिर धेरै व्यक्तिहरूले आलोचना गरे। यो किन सरकारप्रति किन यस्तो लाजमर्दो घिनलाग्दो प्रवृत्ति खनिरहेको अवस्था छ?
सुन्नुहोस् न, यस्तो अब अहिले बालेनलाई गाली गर्ने कि त्यहाँ एउटा चाहिँ कर्मचारी खटाउन नसक्ने सरकारलाई गाली गर्ने? सबैभन्दा पहिला त यो राज्य व्यवस्थापक हो जसले प्रशासनको ठेक्का लिएको छ नि, प्रशासन, स्थानीय प्रशासन मन्त्रालय है, प्रशासन मन्त्रालयले एउटा कर्मचारी खटाउन सक्दैन, एउटा कर्मचारी पठाउन सक्दैन र जो कर्मचारीले गरेको काम चित्त बुझ्दो छैन भनेर त्यसलाई पठाइयो भने अर्को नियुक्ति गर्न सक्दैन, अर्को पठाउन सक्दैन।
हजुर,
हिजो चाहिँ टाइम हुँदा हुँदै त्यही कार्यालयमा बसिरहेको कर्मचारीलाई चाहिँ उसको अवधि हुँदा हुँदै हटाउनु पर्ने, अहिले चाहिँ उसलाई हटाउँदाखेरि अर्को कर्मचारी पठाउनु नहुने।
जस्तै हेर्नु न त्यहाँनिर त फेरि बिहान पख पनि जसरी बालेन शाहले फेरि अर्को स्ट्याटस लेख्नुभएको थियो होइन, यदि मैले कानुन नमानेको भए मलाई जेल हालिदेऊ भन्ने शब्द पनि उहाँले गर्नुभयो र प्रमाण सबै कुरा नक्सा पासको दफा दफा पल्टाएर चाहिँ ल जेल हाल्न सक्छौ भने मलाई जेल हाल, जस्तो रवि लामिछानेले मलाई जेल हाल भने जस्तै बालेन शाहले पनि एउटा मलाई जेल हाल भनेर अहिलेको सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदलाई नै एउटा चेतावनी दिएको अवस्था छ।
हजुर हजुर, होइन त्यसो
किन यो सरकार त्यतिसम्म गिर्दो लाजमर्दो अवस्थामा पुगिसक्यो हो यो माधव सर?
सुन्नुहोस् न, यो सरकार असफल भइसकेको कुरामा त अब दुई मात्रै छैन, यसको तर्क गर्नै हुँदैन।
हजुर,
किन भन्दा एउटा पात्र रविको पछि लाग्यो, अर्को पात्र बालेनको पछि लागिरहेछ, अर्को पात्र कुलमानको पछि लागिरहेछ। यसको नितान्त बालेन, कुलमान, रवि भनेर त पात्र हुन् नि त, हो।
पात्र हुन्
नयाँ उदाउँदै गरेका
आशाका किरणहरू
आशाका किरणहरू यो जुन समाजले मागेको छ, त्यही समाजले मागेको कुरालाई थिच्नको लागि राज्य हरेक एङ्गलबाट चाहिँ दमनकारी नीति लिएर एकाधिकार जमाउँदै दबाउन खोज्दैछ।
समाजले मागेको छ। तर हेर्नुहोस् न,
जनताले कहिलेसम्म दबिएर बस्छन्? दबिएर बस्दैनन्। जनता नदबिने बित्तिकै त बालेनलाई जेल हाले के भयो, रविलाई जेल हाल्दा के भइरहेछ र?
रविलाई त जेल अहिले पनि हालिरहेको छन्। हिजो मात्रै हेर्नुहोस् त, उहाँले व्यक्तिगत रूपमै उहाँले के भन्नु आफ्नो फेसबुक लाइभबाट सामाजिक सञ्जाल अति नै भयो भनेपछि उहाँले सामाजिक सञ्जाल हिजो प्रयोग गर्नुभयो, लाइभ आउनुभयो, बत्ती 1 मिनट जति बत्ती बाल्नुभयो, त्यसपछि आएर लाइट अफ गर्नुभयो अनि मैनबत्ती बाल्नुभयो।
यो अघोषित हो त।
मौनतामा उहाँले के गर्नु भने कुलमानलाई सपोर्ट गरिरहेको अवस्था छ।
यसको होइन, यसको
यो कुलमानसँग चाहिँ छ चाहिँ के हो जुन जनताले चाहिँ उसलाई सपोर्ट गरिरहेका छन्?
होइन
अहिलेका ऊर्जा मन्त्रीका खड्काका पुत्लाहरू बिहानै पनि जलाइरहेको अवस्था छ। अहिले 1 बजे माइतीघर मण्डलामा पुरै तनावग्रस्त बनाउने अवस्था आइरहेको छ।
सबै
खास किन यस्तो?
सुन्नुहोस् न, सबैभन्दा पहिला कर्मचारीमाथि यसरी सरकार, राज्य एउटा जिम्मेवार निकाय हो नि त, देश चलाउने संस्था त्यसरी चाहिँ एउटा पात्रमाथि खण्डिनु पर्दैन थियो, त्यो गलत। हिजो माओवादीको कार्यकालमा माओवादीले नियुक्ति गरेको पात्र यति हो नि त।
तर उसलाई त हेर्नु सरकारले शून्य मत दिइरहेको छ झिक्नको निम्ति, उसको कार्यकक्षमा लगेर अर्कै टेबलहरू खडा गरिरहेको अवस्था छ।
सुन्नुहोस् न, केही फरक पर्दैन। आज हटाउँदैमा कुलमान हटिहाल्छन् त्यो पनि होइन, कुलमान त्यहाँ हटेर अब सर्वस्वै भइहाल्छ पनि हामीले सोच्नु हुँदैन। कुरो के हो भने कुलमानको विरुद्ध सरकार लाग्नुपर्ने त्यति जरुर थिएन। जो ऊर्जा मन्त्रीले गरेको भूमिका नितान्त गलत छ।
त्यस कारणले छ कि बाँकी अवधि नै 4 महिना छ, म्याद नथप्न पाइन्छ नि त,
उहाँको कार्यकाल त पुरै गरेर बिदाई गर्न पर्ने हो।
दिनुपर्छ नि त। अब सर्वोच्चले भरे
हजुर
फेरि पद बहाली गरिदिसकेपछि के गर्ने?
हजुर, अब त सरकार जाने भनिरहेको अवस्था छ, कुलमानले जान सक्छु भनेर रुटिन अफ नेपाल बन्दले हालिसकेको छ।
होइन, आज गइसके होलान्।
कुलमान त हेर्नुहोस् त, राक्सीराङमा बत्ती बाल्नको निम्ति चेपाङ बस्तीमा बत्तीको उज्यालो दिनको निम्ति पुगेका कुलमानलाई यतापट्टि मन्त्री परिषदको बैठक बसेर रातारात रवि लामिछानेलाई खेदो खने जस्तै कुलमान घिसिङलाई खेदो खनिएको अवस्था छ।
हजुर
कुलमानले के गर्दै यो राज्यको के खाइदियो भनेर भनिरहेका छन्। फेरि अब ऊर्जा मन्त्री दीपक खड्का बोलिरहेका छन् कि यो लोड सेडिङ भारतले अन्त्य गरेको, कुलमान त केही होइन, कुलमानले केही गर्न सकेका छैनन् भनिरहेका छन्। यो खास किन यो खिचडी पाकिरहेको छ अवस्था?
सुन्नुहोस् न, हो भारतले लोड सेडिङ अन्त्य गरेन, भारतबाट इन्भर्टरका सामग्रीहरू लिएर आएर छ नि बेच्ने बिचौलिया दलालहरूले अहिले ऊर्जा मन्त्रीलाई छ नि कति दिनको लागि छ नि टेन्डर आह्वान गरेका छन्। त्यस कारणले उनले अस्ति भनेकै छन् नि त, लोड सेडिङ अब उपभोक्तालाई पनि गराउनुपर्छ भनेर बोलेका छन्। अब इन्भर्टर किन है, नत्र हामी लोड सेडिङ गराइदिन्छु भनिसके नि त।
रवि लामिछानेले त्यही भएर मैनबत्ती बाल्नुको अर्थ के हो सर, यो के भन्नुहोस् त?
हो बस रवि लामिछानेले मैनबत्ती बालेर जो कुलमानले गरेको उज्यालो बत्ती निभाउने को हो त? अहिलेको सरकार। अब बाँकी विकल्प के भने जनता उज्यालो बत्ती त निभिगयो, मैनबत्तीमा बस।
सरकार विरुद्ध बोल्न पाइँदैन, टुकी बत्ती बालेर बस्छ, इन्भर्टरहरू किन?
बाँकी जनता फेरि एक भएका दिन त मैनबत्ती बाल्नु पर्दैन, टुकी फेरि बत्ती बलिहाल्छ नि भन्ने सन्देश हो त्यो।
उहाँले त भन्नुभएको छ अब जनता तात्छन्, अब जनताको हातमा छन्।
हो जनता जाग्ने बेला भएको छ र यो नितान्त यो सरकारको रवैयाको विरुद्ध एकजुट भएर लाग्नुपर्ने अवस्था आएको छ र यसको चाहिँ परिणाम यो सरकारले राम्रो भोग्दा पनि भोग्दैन।
यो सरकार किन यस्तो निर्दयी अवस्था, लाजमर्दो? अस्ति रवि लामिछानेले भन्नुभएको यो सरकारको लाज ढाक्नको निम्ति चाहिँ म उच्च अदालत पाटनमा पुगेको छु, सरकारी कार्यालय धाउँदैछु, यो सरकारको लाज ढाक्नको निम्ति भन्नु भइरहेको छ। अब म आउनेछु, आँधी हुरी जस्तै आउनेछु भनेर भनेको छ। यो के हो सर यो आँधी हुरी?
यस्तो रवि लामिछानेलाई जुन छ नि बोल्न प्रतिबन्ध लगाएर बसिरहनु भएको छ नि,
हजुर, अस्ति त बोल्नुभयो उच्च पाटन उच्च अदालत अगाडिबाट
त्यो नितान्त सबैले छेकेर बाध्य भएर दुई शब्द बोलेको त्यति होइन नि, योभन्दा धेरै बोल्नुपर्छ, यो त्यति होइन, योभन्दा धेरै गर्नु छ। रवि लामिछानेले यो अहिलेको व्यवस्थालाई यो अवस्थामा रहेर केही पनि हुँदैन, यसलाई सुधार्नको लागि आमूल परिवर्तनको लागि रवि लामिछाने जस्ता धेरैले सडक सङ्घर्ष गर्नुपर्छ, सडकमा उत्रिनुपर्छ र सडकबाटै सम्भावना छ।
आँधी हुरी हेर्नु त जनतालाई गुहारेको छ। रवि लामिछानेले हिजो पनि जनतालाई गुहार्नु भयो, उहाँ बोल्नलाई दिनुभएको न, कहाँ गएको रवि गुपचुप अवस्थामा छन्, कतातिर गइरहेका छन्, किन रवि लामिछानेको मुद्दा रोक्का भइरहेको छ, रवि लामिछानेमाथि किन जनताहरूले चाहिँ आवाज सुन्न पाइरहेका छैनन् भनिरहेका छन्। यो किन दबाइरहेको अवस्था छ? हेर्नुहोस्, महानगरका मेयरलाई दबाइरहेको अवस्था छ, त्यहाँको कर्मचारीलाई दबाइरहेको अवस्था छ, कुलमान जस्ता व्यक्तिहरू जुन राक्सीराङमा जनतालाई उज्यालो पुर्याउनको निम्ति हेर्नुहोस् त पुगेका व्यक्तिहरूलाई दबाइरहेको अवस्था छ।
सुन्नुहोस् न एउटा, हो सुन्नुहोस् न, हेर्नुहोस्, गाउँ गाउँमा बत्ती पुर्याउँदै गर्ने कुलमान 0 नम्बर पाउँछन्।
हजुर
जसले भ्रष्टाचारको फाइललाई चाहिँ नि गुपचुपमा चाहिँ नि रापसाप गरिदिन्छ उसले चाहिँ नि नम्बर पाउँछन्, प्रमोसन हुनु त नम्बर पाउनु हो नि त।
हजुर,
हिजो लोड सेडिङ अन्त्य गर्नको लागि कुलमान आइसकेपछि ठुलो सम्भावना र ठुलो सफलता हासिल गर्दै धेरै प्रोजेक्टहरू चाहिँ कार्यान्वयनमा ल्याएर लोड सेडिङ अन्त्य गराए।
2 मिनट पछि गर्छु ल म, 2 मिनट पछि गर्छु म तपाईँलाई इन्टरभ्यूमा छु। अन्त्य गरेका हुन्।
अब त्यसको जस कुलमानले पाए ठिक छ, जस तिमीहरू नै ल्याऊ, तिमीहरूकै गणतन्त्रले ल्याएको हो, तर उसलाई अन्याय किन गर्नु पर्यो त?
हजुर, अहिले रवि लामिछानेले पनि अहिले धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ होइन।
हजुर
उहाँले सृजना कतिपय कुराहरू चाहिँ उहाँले आफ्नो रवि लामिछाने पनि गुपचुपमा हिजो मात्रै मजाले बोलिए, हिजो उनी ताते होइन। एउटा सरकारले अब जनताको शासन आउने बेला अवस्था आएको छ, जनता अब उठ्ने बेला आइसकेको छ भनेर गुहारिरहेको छन्। अब राजावादीहरू फेरि सलबलाइरहेका छन्, राजावादी चाहिँ अब राजा ल्याउनुपर्छ, राजाको यो गणतन्त्रले चाहिँ के भन्छ गणतन्त्र भयो, अब चाहिँ राजा ल्याउनुपर्छ, राजा बाहेक सिवाय केही पनि छैन यो देशको निम्ति, बरु हामी रैती बन्नको निम्ति लाखौँ जनतालाई हजारौँ राजा पाल्नुभन्दा एउटा राजा जे गरे पनि एउटा राजा पाल्नको निम्ति राजा ठिक छ भनिरहेको अवस्था छ।
यो के हो सर? खास गरी यो चैत 15 गते त यहाँ डामाडोल बनाउने भन्ने अवस्था आइरहेको छ।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मैले पटक पटक भन्ने गरेको छु, राजा आउने राजा ल्याउने सवालमा चाहिँ आम नागरिकको आफ्नो आफ्नो नैसर्गिक अधिकारभित्र रमाउने हो। राजावादीहरूले राजा ल्याउनुपर्छ भन्नु नराम्रो कुरो होइन, उनीहरूको लागि त राम्रो कुरो हो नि त।
हजुर,
गणतन्त्रवादीहरू गणतन्त्र जोगाउनुपर्छ भन्नु गणतन्त्रवादीहरूको कुरा हो, त्यो नराम्रो कुरा होइन। तर नितान्त राजा आउनु या त राजा नआउनु, राजा रहेर रहनु अथवा राजा नरहेर जानु भन्ने सवालमा चाहिँ के हो भने हिजोको शासन सत्ता चलाउँदै गर्दा र अहिलेको शासन सत्ता चलाउँदै गर्दा अहिलेको नवसामन्तवादहरूले, जो नवसामन्तवादको उदयले दासताको प्रथाको सुरुवात गरे, उनीहरूको पार्टीको भए हुनुपर्छ, उनीहरूको पार्टीको भए रहनुपर्छ, उनीहरूको पार्टीको भए पाउनुपर्छ, अरूको पार्टीको भए या त उनीहरूको भन्दा विपक्ष भए उसलाई सिद्ध्याउनुपर्छ भन्ने खालको जुन खालको रवैया देखाउन थाले, यसको अन्त्यको लागि विकल्प त चाहिएकै छ। अब विकल्प त चाहिन्छ नै, यो विकल्पले चल्दैन, नचल्ने देखिसक्यो। किनकि अहिले अस्ति भर्खरैको चाहिँ एयरपोर्टदेखि
चक्रपथसम्मको
महाराजगञ्जको जो 6-8 किलोमिटर भरिएको देख्दा देख्दै आज कुलमान हटाउँछन् भने के खोजेको त? अब
हेर्नु त, रविलाई त्यस्तै गरे, रविका जनता तिनीहरू गएका छन्।
रविकालाई सिन्डिकेट लगाएर निषेधितको राजनीति गरियो। अब कुलमानलाई हटाएर दलीय स्वार्थको लागि र भागबन्डाको लागि चाहिँ स्वार्थको राजनीति सुरु गरियो। यही अवस्था रहिरहने हो भने अब पालो बालेनको।
बालेनले त भनिरहेका छन्, यदि बालेनले आवाज मात्र दियो भने पनि युवाहरू चाहिँ सडकमा उत्रिनको निम्ति तयार छ। तिमीहरूको तन्त्र के के तन्त्र म केही बुझ्दिनँ, डोजर लगाएर चाहिँ त्यो टुकुचामा चाहिँ गाडिदिन्छु भनेर हिजो मात्र बेलुका उहाँले स्ट्याटस लेख्नुभयो। लेखिसकेपछि यति चाँडो भाइरल भयो कि, यति चाँडो भाइरल भयो कि ठुल्ठुला मिडियाका पत्रकारहरूदेखि लिएर एउटा राज्य नै उथलपुथल बनिरहेको अवस्था छ। हेर्नुहोस् त, एउटा स्ट्याटसले सरकार हल्लिरहेको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने नितान्त सरकारको रवैयाको प्रतिकार नगरिकन नहुने अवस्था आएको हो। प्रतिकार गर्दाखेरि सभ्य भाषाले बोल्दा अब सुन्न छोडिसक्यो सरकारले।
भनेपछि सरकारलाई अब असभ्य भाषा नै ल्याउनु पर्ने अवस्था हो।
अब सभ्य भाषाले टेर्ने भएको भए कुलमानको बाँकी 4 महिना किन कुर्न सक्दैन यो सरकारले भने? अरू धेरै बहस नगरौँ न, कुलमानको 4 महिना कुर्न नसक्ने मजदुर एउटा ज्याला गरेर खाने मजदुर लगाएको छ नि त बालेनले त।
महानगरमा हेर्नु दिएका छन् उहाँले
3 महिनादेखि तलब भत्ता खान नपाउँदा एउटा कर्मचारी खटाउनु नपर्ने, रविको जहाँ सहकारीमा उपस्थिति नै छैन त्यहाँ लिएर गएर जबरजस्ती सहकारीको ट्याग लगाएर
सम्पत्ति शुद्धिकरण लाउने।
करोडौँको चाहिँ नि ढलौटी माग्ने भने निषेधित राज्य जुन छ नि, राज्यले निषेधित प्रक्रिया अपनाएर निषेधको राजनीति सुरु गर्यो नि जुन, त्यसले के हुन्छ भने राज्य सञ्चालकहरू असफल हुने हो।
हजुर,
यो सरकार असफल भइसक्यो, अब पुष्टि हुन बाँकी।
जस्तै अब हजुर
यसले यतिसम्म गर्ला, अस्ति जसरी निषेधको क्षेत्र घोषणा गर्यो नि,
5 जना फेला पर्नु भेला हुन नपाउने।
भेला हुन नहुने, एक ठाउँमा बस्न नपाउने भनेर चाहिँ नि विज्ञापन गर्यो नि।
हेर्नु अहिले प्रहरीको सहारा लिइरहेको छ। आज विद्युत प्राधिकरणमा हेर्नुहोस् त पुरा प्रहरी राखिरहेको अवस्था छ, जनतादेखि डराइरहेको अवस्था छ।
हजुर हो, कति दिन राख्ने?
ए जनताले नै 84मा चाहिँ अब पत्ता साफ गराउँछन्, तिमीहरूको हार्ड नसा नसा छाम्छन्, तिमीहरूको रगतको पोजिटिभ के छ नेगेटिभ के छ त्यो सबै कुराहरू चाहिँ अब जनताले 84मा केलाउँछन् भनिरहेको अवस्था छ त फेरि।
यस्तो हो, अब 84मा यी दलहरूले कतिले त यो भागै लिनु छैन, त्यो पनि छ के फेरि, किनकि यी बुढाखाडाहरूलाई भाग पनि छैन, दिँदा पनि दिँदैनन्।
हजुर हजुर, अब कहाँ जित्लान् र यिनीहरूलाई भनिरहेको अवस्था छ।
अब भनेको सुन्नुहोस्, अब भनेको आउने युवा शक्ति नै हो, युवा पङ्क्ति नै हो। अब यी जानी भएका कारणले हुँदाखेरिको रवैया हो, यो अवसर पाउँदैनन्, त्यस कारणले देखाइएको रवैया हो। त्योभन्दा पनि बढी चाहिँ के भयो भने निषेधित राजनीति गराइयो कि सुरु गरियो कि तपाईँको पछि भएँ म भने ठिक छ आऊ, म तपाईँको आम्ने सामने भएँ भने त्यसलाई बाइपास गर, त्यो चाहिँ गलत गरियो।
हजुर,
सबैभन्दा यो तन्त्र लिएर आएको तानाशाह जन्माउनु हो।
हैन, गणतन्त्र जनताले बोल्न पाइन्छ, जनताका छोरछोरीहरू चाहिँ प्रधानमन्त्री बन्न पाइन्छ, जनताका छोरछोरीहरू मेयर बन्न पाइन्छ, स्वतन्त्र व्यक्तिहरू वडा अध्यक्ष बन्न पाइन्छ भनेर यो लडेर ल्याएको हेर्नुहोस् त गणतन्त्रमा अहिले के गरेको छ, गाँठपत्र बनाइरहेको भनिरहेका छन्।
यो व्यवस्था लिएर आएको हामीले सर्वसाधारणलाई मालिक बनाउनलाई के आम नागरिकलाई मालिक बनाउन लिएर आएको व्यवस्था हो नि त यो।
हजुर,
आम नागरिक मालिक नबनेर यिनीहरूको दलको दास बन्नु पर्यो। त्यस कारणले यो दलको दास बन्ने प्रथाको अन्त्य नगर्ने हो र विधिको शासन नल्याउने हो भने यी दलहरूलाई साँच्चै नै लखेट्नुपर्छ। लखेट्नको लागि कुनै खालको पनि आन्दोलन जरुर छ, आन्दोलन चाहिएको छ,
जस्तै हेर्नु त रवि लामिछानेले केही कुरा गर्दाखेरि अस्तिको उहाँले भन्नुभयो अब केही समयमा आँधीहुरी चल्दैछ, उहाँले पहिले सुइँको पाइसक्नु भएको आँधीहुरी चल्दैछ, अब यो सरकारको रवैया धेरै समय टिक्दैन भनिरहेको अवस्था छ, अब बोल्न बन्देज गरिरहेको अवस्था छ, मिडियाकर्मीले बोल्दाखेरि पनि तपाईँको क्यामेरा लगेर उता तेर्साइदिनुहोस् भनिरहेको छ।
पक्का हो। होइन, रवि लामिछाने
अब अहिले मैले बोल्न पाएको छैन, मेरो समय आएपछि म यिनीहरूलाई फेरि पहिले जस्तो छ मेरो रूप त्यस्तै देखिनेछन् भनिरहेको छन्।
त्यो एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेलाई जुन प्रतिशोध साधेर लिएर गएर सिद्ध्याउने खेलका साथ लगेर मुद्दा दर्ता गरियो नि, रवि लामिछाने अब निक्लिसकेपछि योभन्दा ठुलो रवैयाका साथ यी अहिले भ्रष्टाचार गरेर सत्तामा रमाएकाहरू मर्ने बेलामा भए पनि जेल जाने हो, जाने नै हो।
हजुर, भनेपछि रवि आएपछि सबैजना जेल जान्छन्। 25वटा फाइल खोलिएको थियो, त्यो फाइल कहाँ गयो त नि?
त्यो 25वटा होइन, 25 दुना 50 अरू खोल्छन्,
25वटा हेर्नु त गुपचुप बनाइसक्यो भनिरहेको अवस्था छ।
कहाँ जान्छ? रविले त्यत्तिकै छोडिदिएर गएका होलान्,
कपी त उहाँले लिएर गयो होला, मास्टर कपी त उहाँले लिएर गयो होला,
अरू केही भ्याएनन् भने मोबाइलमा चाहिँ स्क्रिनसट भनेर नि गरेर गएका होलान्,
भनेपछि यिनीहरूको नारी छामेर गएका छन्।
बस
त्यही भएर आँधीहुरी अब आँधीहुरी आउँदैछ, जनता गुहार्दैछु म भनिरहेको छ नि त
हो। एउटा कुरो चाहिँ के हो भने पहिलो नम्बरमा पूर्व गृहमन्त्री हो, दोस्रो उपप्रधान खाएको मान्छे, संस्थागत हिसाबले जो नेपाल सरकारको जिम्मेवार सङ्गठनको चाहिँ जिम्मेवार पदाधिकारी भइसकेका कारणले त्यति सजिलो अहिलेको सरकारले गुपचुप राखेर रहँदैन।
पूर्व गृहमन्त्री। हजुर, जस्तै हामी अन्तिम अन्तिममा छौँ, रवि लामिछानेको केसहरू के भइरहेको छ भनिरहेका छन् होइन।
हजुर,
4 ठाउँमा चाहिँ पुरा चलाइरहेको अवस्था छ, 5औँ ठाउँमा लगेर रोकिदिएको अवस्था छ। अब जनताहरूले बुझिरहेका छन् कि हिजो पनि कति जनताहरूले चाहिँ किन चुप बसेको होला, बोले हुन्थ्यो, एउटा इसारा मात्र दिए हुन्थ्यो भनिरहेका छन्। बालेन शाहले इसारा दिइसकेका छन्, अब एकै इसारा आऊ जनता भन्छ त आउनेलाई रोडमा उत्रिनको निम्ति तयार भइसकेका छन् जनताहरू। र रवि लामिछानेले पनि अब बोल्न दिइरहेको अवस्था छैन, त एउटा मुखमा चाहिँ एउटा टेप लगाइदिइरहेको अवस्था छ, एउटा हातमा चाहिँ एउटा नेल लगाइरहेको अवस्था छ। तर पनि उनी सामाजिक सञ्जालमा फेसबुकमा हिजो लाइभ आइरहेका छन्, लाइभ आएर मौनतामा उनले केही जनताहरूले सूचना दिइरहेका छन्। यो खास के हो सर?
एउटा कुरो के हो भने मुद्दाको चरण अगाडि बढेको कारण चारवटामा गएर एउटामा रोकिनुको कारणको नै पहिला हामी क्लियर हुनुपर्छ। त्यहाँबाट ढलौटीमा छुटिसकेपछि संसद पद फुक्का हुनुपर्छ। संसद पद फुक्का भयो भने अहिले जसरी संसदमा अरू सांसदहरूले बोलिरहेछन् त्योभन्दा धेरै बोल्छन् रविले, त्यस कारणले बाध्य भएर एक ठाउँमा मुखा ताला लगाएर रोकेर राखेको हो।
आगो बालेका छन्, आगो बालिरहेका छन्, मुखमा ताला लागिरहेको, यो 84सम्म ताला लगाइदिने भन्ने अवस्था छ नि त फेरि त।
सुन्नुहोस्, एउटा कुरो नि, 84सम्म यो सरकार रहँदैन, अब ढुक्क हुनुहोस्।
अहिलेको रवैया हेर्दाखेरि त त्यो टिक्दैन जस्तो भइरहेको छ।
यो सरकार 84सम्म टिक्दैन। तपाईँ 84सम्म नकुर्नुहोस्। यसको ठाउँमा ए भन्नेको ठाउँमा बी आउला या त यो पुरै ध्वस्त होला, त्यो चाहिँ अहिले समीक्षाको विषय छ, तर यो सरकार टिक्दैन।
हस् सर, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।